सक्दछ? पानीको यही नै स्वाद हो भनेर कसले व्याख्या गर्न सक्दछ? यस्ता कैयौँ कुराहरू छन्। अब मानौ न्यायशास्त्रमा हामीले पढेका छौँ, यत्र यत्र वह्निस्तत्र धूमः, यत्र यत्र धूम तत्र वह्नि। जहाँ कुनै एउटा पर्वतमा धुवाँ आइरहेको छ भने त्यहाँ हामीले आगो देख्दैनौँ, तर के गर्दछौँ, लक्षणले मात्रै अनुमानित गर्दछौँ कि जहाँ धुवाँ छ त्यहाँ अग्नि हुन्छ भनेर। त्यस्तै प्रकारले परमधामको पनि लक्षण गरिन्छ, त्यस्तै प्रकारले भगवानको पनि लक्षण गरिन्छ। अब एउटा उदाहरण छ, यस्तै व्यक्तिलाई बुझाउने उदाहरण छोटकरीमा भन्दछु। एकजना बुवा र छोरामा, बुवा चाहिँ अत्यन्तै नास्तिक, छोरा चाहिँ आस्तिक, एउटै घरमा यस्तो थियो अवस्था। त छोरा आफ्नो ध्यान पूजापाठ गर्दा कहिलेकाहीँ स्कुल कलेज जान पनि ढिलो हुन्थ्यो। अनि बुवाले त्यसको फाइन तिर्नु पर्दा बडा रिसाएर गाली गर्नुभयो एक दिन, तिमी यो भगवान् सगवान भनेर स्तुति प्रार्थनामा लाग्यौ, आफ्नो पढाइ पनि ढिलो गर्यौ, अबदेखि म फाइन तिर्नेवाला छैन भनेर निकै गाली गरेपछि छोराले पनि सोच्नुभयो कि बुवालाई कसरी बुझाउँ कि भगवान् हुनुहुन्छ भन्ने कुरा, संसारमा ईश्वर छन् भन्ने कुरा कसरी बुझाउँ भन्ने विचार गरे। त्यसपछि छोराले अब ती बुवाको अफिसमा कसैले थाहा नपाउने गरी गएर टेबलमा एउटा फोटो राखिदिए, नास्तिक बुवाको अफिसमा छोराले। अनि फोटो राखे, कसैले थाहा नपाउने गरी कुनै ट्रिक लगाएर एउटा फोटो राखेर आए। बुवाले आफ्नो अफिसमा यो कहिले नदेखेको नसोचेको एउटा फोटो भगवानको छ। अफिसका सबैलाई सोध्नुभयो, मेरो टेबलमा यो फोटो कसले राखेको हो, हजुरले हो, हजुरले हो भनेर सबैलाई सोध्नुभयो। कसैले पनि भन्दैनन्, खै थाहा छैन थाहा छैन मात्रै भन्छन्। अनि यो निकै सोच्नुभयो, होइन कसले राख्यो, कसैले नराखिकन त यहाँ आएन नि, कसले राख्यो। धेरै पटक विचार गर्दै गर्दै अनि अफिसमा उत्तर नआएपछि त्यही कुरा मनमा खेलेर घरमा आएर पनि गुनगुनाउन थाल्नु भएन। आज अचम्म एउटा घटना घट्यो अफिसमा मेरो, सबै घर परिवारलाई सुनाउँदै भन्नुहुन्छ। सबैले सोधे के भयो? आज मेरो अफिसको टेबलमा एउटा फोटो कसले राख्यो, कसले राख्यो, कसैलाई थाहा छैन, यो के अचम्म भयो। अनि एकछिनपछि बिस्तारै छोराले अलि दोहोऱ्याएर सोध्नुभयो, होइन के अचम्म भयो? त फेरि भन्नुभयो कि एउटा यस्तो भगवानको फोटो कसले राख्यो थाहा नै छैन। होइन यो आफै आयो होला, छोराले भन्न लाग्यो, कहीँबाट यसो आफै आयो होला नि, कसले राख्नुपर्छ र भनेपछि अनि बुवाले भन्छन्, कसैले नराखिकन पनि कहीँ आउँछ? यो कुनै चिज पनि कसैले यहाँ ल्याएर नराखिकन कुनै वस्तु आउँछ? आउँदैन, तिमी के भन्छौ यो? यसो भनेपछि अब छोराले बुवालाई बुझाउन लागे, हो अब तपाईँ ठिक ठाउँमा आउनुभयो बुवा। संसारमा कुनै पनि वस्तु, कुनै पनि पदार्थ, कुनै पनि सामग्री कसैले नबनाइकन बन्दैन अथवा कुनै चिज कसैले नराखिकन रहँदैन भने यो विश्व ब्रह्माण्डलाई पनि कसै न कसैले यहाँ राखेको हुनुपर्दछ। अब यो मान्नुहुन्छ कि मान्नुहुन्न भनेपछि बुवाले भन्ने अब मान्छु हो, कसैले नबनाई अथवा कसैले नराखिकन त यो धरती आकाश स्वर्ग पनि रहेन, त्यस कारण यसलाई कसले बनायो, कसले राख्यो त यहाँ भनेपछि अब छोराले भन्न लागे, हो that is God, त्यही नै हो ईश्वर, त्यही नै हो परमात्मा, त्यही नै हो एउटा इनर्जी, त्यही नै हो सुप्रिम सोल, त्यही नै हो शक्ति, पावर, त्यसैलाई म ईश्वर मान्दछु, त्यसैलाई म आफ्नो शब्दमा भगवान् भन्छु या गड भन्छु, मेरो परिभाषा हो। त्यस कारणले केही न केही छ, अदृश्य शक्ति छ, त्यो सामर्थ्य छ जसले सारा संसार चलाइरहेको छ, जसले संसार बनाएको छ। त्यस कारणले पिताजी त्यसैलाई म भगवान् मान्दछु। अब भन्नुहोस् हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? तब बुवाले पनि स्वीकार गर्नुभयो, हो संसारमा कुनै पनि वस्तु कसैले नबनाई बन्दैन भने यो प्रकृतिलाई पनि, धरतीलाई पनि, यो वृक्ष लता कुञ्जलाई पनि कसै न कसैले बनाएको हुनुपर्छ। त्यसो हो भने यो सबैलाई बनाउनेवाला जो हो त्यो ईश्वर हो भने म त्यसलाई मान्दछु भनेर त्यस दिनबाट स्वीकार गर्नुभयो। जसरी त्यसै गरी नास्तिकहरूलाई हामीले बुझाउन जरुरी छ कि धरतीमा जुन स्वयं तपाईँ हामी तर्क गर्नेवाला बुद्धिवान छौँ, यो बुद्धि कसले दियो? जुन स्वयं हामी एकअर्काको खण्डन निन्दन गर्ने, निन्दा गर्नेवाला सामर्थ्य छ हामीसँग, यो सामर्थ्य कसले दियो? यो वाणी कसले दियो? यस कारणले यो प्रकृति कसले बनायो? प्रकृतिलाई पनि जसले बनायो त्यही नै परमात्मा हो। त्यस कारणले त्यही परमात्माको सृष्टिको अन्तर्गत हामी हो र त्यही परमात्माको प्राप्ति नगरेसम्म हाम्रो मोक्ष हुँदैन, हामी सुखी र आनन्दित हुन सक्दैनौँ। यसका कैयौँ उदाहरण हामीले सम्झाइसक्यौँ। किनकि साना साना नदी नालाहरू पनि प्रवाहित हुँदै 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 कहाँ जान्छन्? समुद्रमा गएर मिसिन्छन् र शान्त हुन्छन्। माटोको टुक्रालाई, ढुङ्गालाई हामीले आकाशतर्फ फाल्यौँ भने त्यो फेरि आउँछ, धरतीमै मिसिन्छ, किनकि धरती उसको अंशी हो, त्यहाँ मिसिएर शान्त हुन्छ। अग्निको ज्वालालाई प्रज्वलित गऱ्यौँ भने त्यो आकाशतिर जान्छ, किनकि सूर्य प्रकाशको अंशी हो, त्यस कारणले त्यहीँ गएर मिल्न चाहन्छ, त्यहीँ मिलेर शान्त हुन्छ। भने अब आत्मा कसको अंश हो? यो कुरा नबुझ्नेवालाहरू मात्रै आत्मा स्वतन्त्र हो, म आफैमा हुँ भन्दछन्। त्यस कारण आत्मा परमात्माको अंश हो। आत्माले परमात्मा प्राप्त नगरेसम्म कदापि त्यो शान्त र आनन्दित ढुक्क हुन सक्दैन। त्यस कारणले साधकहरूको लागि शास्त्रले दिएको जो वचन छ, शास्त्रमा भगवानले दिनुभएको जो सन्देश छ, त्यसअनुसार आत्मा परमात्माको नै अंश हो भन्ने कुरा अनेकौँ शास्त्रद्वारा प्रमाणित छ। यस्तो शास्त्रको विचारलाई विचार गरेर स्वयंले अनुभव गर्दा आत्माले परमात्मा प्राप्त नगरेसम्म कदापि शान्त हुन सक्दैन। त्यही नै मुक्ति हो। अब भनिन्छ मुक्तिको त धेरै अर्थ छ। हाम्रा हिजो विद्वानले भन्नुभयो नि, अहिले नै हामीलाई मुक्ति हुनुपर्छ, पछिको मुक्ति के काम? मुक्ति धेरै किसिमको छ। कोही एकैछिन कोठामा थुनिएको छ, कोठाबाट मुक्त हुनु पनि मुक्ति हो। के त्यति मुक्तिले हाम्रो जीवन धन्य भयो? एकछिन भोक लागेको छ, भोकबाट मुक्ति हुनु पनि मुक्ति हो, तर त्यतिले जीवन धन्य हुँदैन। एकछिन प्यास लागेको थियो, प्यास लाग्दा पानी पियौँ भने प्यासबाट मुक्ति मिल्यो, त्यतिबाट हाम्रो जीवन धन्य हुँदैन। त्यस कारणले यी सदा भोक प्यासदेखि रहित हुने मुक्ति परमात्मा प्राप्तिमा मात्रै छ, भगवत प्राप्तिमा मात्रै छ। त्यस कारणले शास्त्रले, विद्वान गुरुजनहरूले सिकाउने मुक्ति भनेको अनादिकालसम्म आनन्द प्राप्त हुने मुक्ति हो। त्यसको लागि नै हाम्रो साधना हो। किनकि यहाँको भोक प्यासदेखि रहित हुनको लागि त हाम्रो कर्मफल छ पूर्वजन्मको, त्यो अनुसार हामीलाई प्राप्त भइरहेको छ। त सकेमा सबैलाई सहयोग गर्नु, अन्यथा आफ्नो मुक्तिलाई छोडेर अथवा आफ्नो लक्ष्यलाई छोडेर, भगवत प्राप्तिलाई छोडेर मानव जीवन यी सानो सानो तुच्छ कुरामा मात्रै बिताउनु यही मात्रै मानव जीवन होइन। मानव जीवनको यो विशाल उद्देश्य छ, लक्ष्य छ। यसको प्राप्तिको लागि नै यो मानव शरीर हो, अमूल्य देह हो। यसैमा हामीले पूर्ण रूपमा लगानी गर्न सक्यौँ भने तब नै वास्तविक जीवन सफल हुन्छ भन्दै अब म आजको प्रसङ्गलाई पनि करिब करिब यहीँ विश्रामको अनुभव गर्न सक्दछौँ। दोष दृष्टिले कदापि हामी न यो लोक न परलोकको सुखलाई प्राप्त गर्न सक्दछौँ। त्यस कारणले बिस्तारै बिस्तारै शास्त्रप्रति, गुरुप्रति, सज्जन भक्तप्रति आएको जो दोष दृष्टि छ त्यसलाई कम गर्दै गर्दै हामी सकारात्मक विचारलाई बढाउँदै जाउँ, श्रद्धालाई बढाउँदै जाउँ। श्रद्धालाई बढाउँदै जाँदा भगवानको कथामा रसको अनुभव हुन्छ, त्यसमा दिव्य रसको अनुभूति हुन्छ र हामीलाई अहिले नै एक प्रकारको मुक्तिको अनुभूति हुन्छ भने देह समाप्तपछि पनि भगवत तत्त्वको अनुभूति हुन्छ। यो नै वास्तविक मुक्ति हो भन्दै भन्दै यसैमा हामी निरन्तर सफलताको निमित्त यो सत्सङ्गलाई माध्यम बनाएर आफू सुध्रिने र बदलिने प्रयास गर्दै जानेछौँ भन्दै आजलाई यहीँ नै विश्राम दिन्छु। धन्यवाद।